अन्धकार हर्ने, जुन जस्तै प्रकाश छरी अन्धकार हर्ने, अज्ञान रूपी कालो बादल बेलबाणले चिर्ने, नेपालका दृष्टिबिनमा ज्योति भर्नेलाई श्रद्धा सुमन चढाउँछु जङ्ग तिमीलाई, श्रद्धा सुमन चढाउँछु जङ्ग तिमीलाई। धन्यवाद। आज हाम्रो दुई तिनवटा कार्यक्रमको सङ्गम भएको छ। शुभकामना आदान प्रदान, सङ्गीत तालिम उद्घाटन र हाम्रो जङ्गबहादुरजीको जन्म जयन्तीको यस उपलक्ष्यमा हामी यो कार्यक्रमको सञ्चालन गरिरहेका छौँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि हाम्रा उपमेयरज्यू र अतिथि सल्लाहकारज्यूहरू, हाम्रो प्रेम प्रकाश सर, हाम्रो चाहिँ सत्यनारायण सर लगायत मञ्चमा आसीन अतिथि महानुभावहरू, पत्रकार मित्रहरू र कार्य समितिका साथीहरू उपस्थित यस कार्यक्रमलाई सुखद सम्पन्न गर्नका लागि उपस्थित भएका सम्पूर्ण हाम्रा सदस्य साथीहरू, सहयोगी मित्रहरू र पत्रकार साथीहरू सम्पूर्णमा मेरो अभिवादन। आज हामी यस्तै यस्तै कार्यक्रम कहिलेकाहीँ हुँदा भेटघाट हुन्छौँ र हामी छुट्टी काम गर्छौँ र एकपल्ट जुट्दा हाम्रा धेरै साथीहरूसँग भेटघाटका कुरा माध्यमहरू पनि अगाडि बढ्छ। यसमा मलाई जङ्गबहादुरजीको राखिदिनको लागि अनुरोध गर्नुभएको थियो। जङ्गबहादुरसँग करिब करिब मैले 2 वर्ष सँगै बस्ने मौका पाएँ काठमाडौँको ओरिएन्टल स्कुलमा। म पनि त्यहाँ सर मोमबत्ती सिकाउन त्यहाँको विद्यार्थीहरूलाई इन्स्ट्रक्टरको रूपमा म थिएँ। उहाँ पनि ब्रेल लिपि सिकाउनुहुन्थ्यो अथवा यो वेदव्यासको सामानहरू सिकाउनुहुन्थ्यो, गुच्चीहरू बन्ने, र हामी सँगै बसेका थियौँ। र उहाँको भनाइअनुसार उहाँको जन्म बझाङमा भएको थियो, अति दुर्गम ठाउँमा, र त्यो समयमा झन् कति दुर्गम थियो होला। त्यस्तो अवस्थामा उहाँले के सुन्नुभयो, कसरी सुन्नुभयो, यो ठाउँबाट बाहिर निस्किन पाए मैले पढ्ने थिएँ र के गर्ने थिएँ भन्ने उहाँलाई एउटा प्रेरणा जागेछ र घरमा वस्तु भाउ कोठालो आदि गर्नै पर्ने दृष्टिमा भए तापनि त्यसलाई चटक्क छोडेर भागेर उहाँ हिँड्नुभएछ। अब भागेर हिँड्दाखेरि खोलो तर्ने दौरानमा खोलाले नि निकै बगाएछ, तर पनि त्यहाँबाट उन्किएर फेरि पारिबाट निस्केर जाँदै जाँदै उहाँ दिल्लीमा पुग्नु भएछ र त्यहाँ गएपछि पढ्न पाइन्छ, केही सिप तालिमहरू गर्न पाइन्छ भन्ने उहाँले सुन्नुभएको थियो भन्ने अब त्यो सोच आउँछ। र उहाँले पढ्नुभएछ, पढ्दा पढ्दै ती तालिम पनि गर्नुभयो, वेदव्यासका तालिमहरू आदि गर्नुभयो र पढेर उहाँ कम्प्युटर पनि होइन यो के अरे त्यो जमिन चलाउने गर्नुहुन्थ्यो। त्यस कारण अनि त्योभन्दा पछाडि उहाँ अब त्यहाँ गइसकेपछि उहाँले बिएड पास गर्नुभयो। पास गरेर अनिखेर नेपाल आउनुभयो। अब नेपालमा त केही थिएन यो सम्बन्धी, अनि उहाँले सङ्घर्ष गर्नुभयो, धेरै लामो सङ्घर्ष गर्नुभयो। सङ्घर्ष गर्दा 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 बल्ल बल्ल माथि लाइन चौक काठमाडौँको दुधपोखरीमा एउटा स्कुल थियो। त्यो स्कुलमा उहाँले 2021 सालमा एउटा हाम्रो ब्रेल शाखा पनि स्थापना गरेर उहाँले त्यहाँ ब्रेल लिपि अध्ययन गराउने वातावरण बनाउनु। 2-4 वर्ष मात्रै त्यहाँ के गर्नुभएको थियो, उहाँले त्यहाँबाट त्यो कार्यक्रमलाई लेबोरेटरी स्कुल किर्तिपुरमा सार्यो र किर्तिपुरमा लेबोरेटरी स्कुलको शाखाको रूपमा सञ्चालन भइरहेको छ। त्यहाँ हाम्रो छुट्टै भवन छ दृष्टिविहीनहरूको, त्यहाँ क्लासमा सँगै गएर धेरै विद्यार्थीहरूले पढिसकेका छन्। ब्रेल तालिम पनि हुन्छ, सङ्गीत तालिमहरू हुन्छ, विविध तालिमहरू पनि त्यहाँ हुन्छ। यसरी जङ्गबहादुरजीको जीवनी यसरी बित्दै गयो र उहाँको परिवारमा एकजना म्याडम र तिनवटा छोराछोरी, एउटा छोरा दुईटी छोरी थिए। अब परिवारमा अलिकति पीडित हुनुभयो, छोरो अलिक खराब निस्क्यो र छोरीहरूलाई पनि।
प्राप्ति गर्न नपाइकन उहाँको देहावसान भयो र ती छोरीहरूले पनि बिहा गरे, बाहिर जानुभयो। छोरो पनि कतिमा बिहे गरेको थियो, उहाँ पनि मर्नुभयो र त्यस्तै त्यस्तै भएर उहाँको जीवनी चल्दै गएको कुरा म स्मरण गराउँछु। र अब साथीहरूलाई यसबाट पनि अलिकति केही प्रेरणा मिलोस्, मिल्छ पनि। त्यस्तो मान्छेले पनि त्यसरी प्रेरणा लिएर नजान्दै हुँदै पनि दिल्लीसम्म गएर आफ्नो क्रियाकलापलाई अगाडि गएर नेपालमा समेत आएर नाम राख्न सफल हुनुभएको थियो। यसको लागि उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र हाम्रो यो सङ्गीत तालिममा सरिक हुने साथीहरूलाई पनि यो सङ्गीत तालिम उद्घाटन हुँदैछ। कहिले कम्प्युटर तालिम, कहिले सङ्गीत तालिम, कहिले विविध कार्यक्रमहरू हामी झापा नेत्रहीले सञ्चालन गर्दै आइरहेको कुरा छ। यसमा सामग्री पनि वितरण छ। हामी अपाङ्ग दिवस भनेर मङ्सिरतिर हामी कपडाहरू, न्यानो कपडा बाँड्छौँ र यो चैततिर आएर अब गर्मीमा मच्छरले टोक्छ साथीहरूलाई भनेर झुल वितरण गर्ने कार्यक्रमहरू हामी सञ्चालन गराउँछौँ। र यसमा हाम्रा दाताहरूले कहिले पनि हामीलाई अप्ठ्यारो र असहज नहुने पार्नु भएको छैन। जहाँ जसरी पनि हामीलाई जुटाइदिनु भएको छ। यसको लागि हाम्रा दाताहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र 2083 सालको जुन नववर्ष आइसक्यो, 2082 गएर यो 83मा हाम्रा साथीहरू, हाम्रा कार्यक्रम साथीहरू लगायत सम्पूर्ण हाम्रा साथीहरू, हाम्रा दाता महानुभावहरू, हामी प्रति श्रद्धा राख्ने हाम्रा आदरणीय शुभचिन्तकहरू, हाम्रा सल्लाहकारज्यूहरू सम्पूर्णमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति सधैँ हुँदै जाओस् भन्ने कामना राख्दै यो कार्यक्रम सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।